सुलेमान दाई, हामी के पानी लिन जाने हो?
हजुर हजुर, पानी ल्याएछ, म त लाता छ।
राई माइला दाई, ठिक छ नि तपाईँको खबर?
एकदम।
हेलो साथी हो, हामी चाहिँ आज रोमानियाको जङ्गलमा पानी लिनु जाँदैछौँ। साथीहरू पनि हुनुहुन्छ मसँग। के गर्नु गाह्रो छ, यस्तो जङ्गलको बाटो हिँड्नुपर्छ, के गर्नु। यहाँ बेरभन्दा पानी महँगो छ, त्यसैले पानी किनेर खान सकिँदैन। त्यही भएर हामी 1 किलोमिटर हिँडेर पानी ल्याउने गर्छौँ। पानी फेरि एकदमै राम्रो चिसो फ्रिजमा राखेको जस्तै छ यही। पानी किनेर खान सकिँदैन रोमानियामा, किनभने पानी धेरै महँगो छ। त्यही भएर हामी यस्तो बोतलमा पानी लिएर रुममा राख्छौँ। सुनसान बाटो छ, अलिकति सास लागेको छ, किनभने उकालो हिँड्नु परेको छ। लगभग हामी यहाँबाट 100 मिटरको हाराहारीतिर हिँड्नुपर्छ। साथीहरू अघि अघि हिँड्दै हुनुहुन्छ, किनभने यो चाहिँ एकदमै ठुलो ठुलो जङ्गल छ, घनावर जङ्गल छ। यहाँ एक्लै दुक्लै आउनु हुँदैन, किनभने यतातिर जीवजन्तुको धेरै डर मान्नुपर्छ। यहाँ विशेष गरी भालुहरू आउने। यो दृश्य चाहिँ हाम्रो क्याम्प बाहिरको हो। यसरी राति राति आउने गर्छ भालुहरू। यहाँ डस्टबिनमा फोहोरहरू खानको लागि आउँछन्, त्यही भएर डरमर्दो छ बाहिर निस्किनलाई। अनि यो ठुलो जङ्गल पनि छ, जङ्गलमा त नआउने कुरै भएन, त्यही भएर एक्लै एक्लै जानु मिल्दैन। यहाँ केही महिना अगाडि यहाँ माथि जङ्गलमा एउटा रोमानियाकै मान्छेको ठुलो दुर्घटना भएको थियो भन्नु पर्यो। भालुले अट्याक गरेर उसको चाहिँ एउटा टाउको र एउटा खुट्टा खाइदिएको र पछि केही हप्तापछि भेटेको थियो। त्यही कहानी सुनाउँदै थियो हामीलाई। त्यही भएर जङ्गलमा जाँदाखेरि चाहिँ डर मर्दो नै छ। त्यही भएर हामीलाई भनेको छ यहाँ क्याम्पको बोसले, एक्लै एक्लै यो जङ्गलमा नहिँड्नु होला भनेर। के गर्नु, बाँच्नु त परेको र बाँच्नको लागि सबैभन्दा बेस्ट भनेको पानी रहेछ। पानी त राम्रै खानु पर्यो। पाउनु त हाम्रो क्याम्पमा नि पाउँछ, तर त्यो पानी अलिकति हामी चाहिँ राम्रो मानिँदैनौँ। त्यही भएर कहिलेकाहीँ मार्केटतिर घुम्नु जाँदा, सामान लिनु जाँदाखेरि चाहिँ हामी अब खाइन्छ किनेर, तर एकदमै महँगो छ। युरोप युरोप भन्छ, युरोपमा हरेक चिजको महँगी छ, हरेक चिजमा ट्याक्स छ। त्यही भएर हामी चाहिँ पैसा बचाउने हिसाबले पानी हामी लिन जान्छौँ। हामी 1 किलो लगभग 100 किलो एकदम बियरहरू, अल्कोहलहरू। त्यही भएर पानीमा चाहिँ हामी धेरै खर्च गर्न सकिँदैनौँ। सूर्यमान दाई, यता हेर्नुहोस् त, केही बोल्नुहोस् न पानीको विषयमा।
हजुर हेलो हजुर, हेलो नमस्ते, हेलो एभ्रिबडी नमस्ते। हामी चाहिँ पानी भर्न जाँदैछौँ। रोमानियामा चाहिँ अब पानीभन्दा बियर सस्तो छ। अब बियर खानु पानी खाने सस्तो चाहिँ हामी चाहिँ अब पानी नै खान्छौँ। अब साथीहरूले चाहिँ बियर खानु भने चाहिँ बियर खान्छ। अब बिहान यहाँ पानी किनेर खान सकिँदैन। अनि त्यही भएको कारणले गर्दा हामी चाहिँ मुहानको पानी के ढुङ्गे धारा, पहिला पहिलाको हाम्रो जुजुबाजेले खान्थ्यो नि ढुङ्गे धाराको पानी, त्यस्तै हामी पनि पानी भरेर जाँदैछौँ। हाम्रो साथीहरू लगायत पछिबाट दुईजना साथीहरू आउँदै हुनुहुन्छ। अनि त्यसपछि अगाडि एकजना दाइ हुनुहुन्छ, चन्द्रमान दाइ चाहिँ।
सूर्यमान दाई यता हेर्नुहोस् त, एकदमै मिलनसार हुनुहुन्छ हाम्रो सूर्यमान दाई।
हजुर हजुर हेलो हजुर, ल हेलो हेलो, बोतल लिएर जाँदैछु।
त्यही भएर हामी पानी चाहिँ सँगै सँगै हामी चाहिँ पानी जहिले पनि हामी लिन जान्छौँ।
दाइ बोल्नुहोस् त केही, हाम्रो यो जङ्गलमा के को खतरा छ?
भन्नुहोस् न, यो रोमानियामा चाहिँ रोमानिया चाहिँ विशेष गरी यहाँ चाहिँ जनावरहरू चाहिँ भालु बढी हुन्छ। यहाँ चाहिँ यहाँको चाहिँ भालु हुन्छ र अब दिउँसो समय जाँदा के फरक पर्दैन, तर राति भएपछि चाहिँ हिँड्नु हुँदैन एक्लै, भालुले धेरै एट्याक गर्छ। अब भन्छन् पुरानो पुरानो साथीहरूले, अब आफूले प्रत्यक्ष देखेको छैन, तर पनि बाटोतिर हामी पानी जाँदा चाहिँ भालु गुर देखिन्छ। अनि त्यही भएर अहिले हामी पनि एक दुईजना दुईजना होइन, हामी चार पाँचजना टिमै मिलेर आएको छ। अनि त्यही भएर अब हामी पानी लिन आइरहेको छौँ गाइस। यस्तै हो रोमानिया होइन। अहिले चाहिँ त्यो शीतल शीतल नै छौँ, दिउँसो चाहिँ गाह्रै हुन्छ।
हाम्रो चाहिँ धारा यतातिर छ, त्यहाँ दाजुहरू पानी भर्ने क्रममा छ।
यति मिठो पानी छ कि मुहानको पानी ढुङ्गे धाराको है
खानु दाइ पानी कति चिसो छ?
पानी, यो त अमृत जस्तो छ, अमृत जस्तो तपाईँको।
पुरै फ्रिजमा राखेको पानी हो।
एकदम फ्रिजमा राखेको पानी, यो फ्रिजमा राखेन, यो चाहिँ नेचुरल मिनरल वाटर भन्छ। यो मुहानदेखि आएको। यो पहिला रोमानियाहरूले चाहिँ पहिला यहाँ खेतीपाती गर्थे उहाँहरूले, अहिले बस्ती बढ्दै हुने गएको हुनाले सबै सहरतिर गए। अब यहाँको रैथानेले खान छोडे। अब हामी त हाम्रो जुजु बाजे पनि यस्तै कुवाको पानी धारा पानी खाएर हुर्किएको मान्छे पऱ्यो है। ए रोमानिया आएर पनि हामीले यस्तो नेचुरल पानी खान्छौँ। अब फ्रिजमा राखेको पानी चाहिँ खानु हुँदैन साथीहरू, त्यही भएर यो राम्रो एकदम पानी, नम्बर 1 नेचुरल मिनरल वाटर भनेर भनिन्छ है यसलाई चाहिँ।
हो ल ठिक छ।
यस राइट, यस मुहान। मुहानको पानी खतरा नि यस्तो दामी छ पानी। यो मुहानको पानी, यो मुहानको यो पानी शुद्ध जलको पानी भन्दा पनि के फरक पर्दैन।
चित्त बुझ्दो छ क्या पानी।
यति पानीले चाहिँ हाम्रो एक हप्तासम्म मजाले